मार्ने योजना बनाएर छुरी बोकेर आउने मान्छे त्यो हत्यारा नै हो, त्यो ज्यानमारा नै हो।
हेर्नुहोस्,
पीडितको बुवाले पनि भन्नुभएको छ केटीको पनि आवाज सुनेको थिएँ भनेर। यसमा कतै न कतै कुनै केटीको पनि संलग्नता रहेछ भने उसको पनि खोजिहोस्। कुनै पनि झगडा परेको छ भने त्यसमा समाधान खोज्ने हो, तर कसैको ज्यानै लिनु भने यो गलत हो। यस्तो व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनै पर्छ, चाहे जोसुकै पनि होस्। मुख दर्शन भनेर भिडियो खिच्ने सक्दा बचाउन जान सक्नुहुन्न थियो, बचाउँदा एकजना भए पनि त बाँच्थ्यो होला नि त, एउटा भए पनि वंश रहन्थ्यो होला नि त।
उसले ज्यान बच्न सक्थ्यो पक्कै पनि।
एउटालाई हान्दा अर्कोले गएर खुट्टा तानेर सिँढीमा मारेको छ, त्यो सिँढीबाट खुट्टा तानिदिएको भए त्यो पछारिँदैन थियो, त्यसको खुकुरी यताउति जान्थ्यो, त्यो मान्छेलाई पुलिस प्रशासनमा बुझाइदिनु पर्थ्यो नि।
पक्कै
तर हामी नेपाली मूर्ख बनेर भिडियो खिचेर बस्छौँ, कसैलाई बचाउँदैनौँ भनेपछि हामी जस्तो नालायक नि कोही रहेछ, किनभने यिनीहरूको बच्चा मरेका छैनन्, त्यही भएर यस्ता व्यक्तिलाई फाँसीको सजाय दिउँ, भोलिदेखि अर्को छोराछोरी कुनै पनि मर्नु पर्दैन।
ती हत्यारा छन् संजिव नेपाली, उनले चाहिँ म यिनीहरूलाई चाहिँ सकाउँछु नै भनेर त्यो प्री प्लानका साथ, योजनाका साथ आएका हुन सक्छन् ती दाजुभाइलाई मार्नको लागि।
हजुर, नभएदेखि छुरी बोकेर कसैले पनि हिँड्दैन। आँखाबाट आँसु रोकिएन मेरो पनि। एउटा बच्चा गुमाउँदाको पीडा कति हुन्छ भन्ने कुरा त त्यो बच्चा गुमाउने आमा बाउलाई गएर सोध्नुपर्छ। हत्या गर्न लागेको मान्छे नि आक्रोशित हुन्छ, त्यसले जसलाई पायो त्यसलाई नै हानिदिन्थ्यो होला त्यो छुरीले। तर एउटा महिला प्रहरीले हिम्मत गरेर उनीसँग छुरी लुटेर समाउन सफल भयो, उहाँको लागि सेल्युट छ।
दर्शकबिन, पछिल्लो समय यति बेला हत्या हिंसाका घटनाहरू धेरै घटिरहेका छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ बिनु कोइराला दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
अस्ति बेलुका मात्रै हाम्रो विश्व सम्पदा सूचीमा रहेको पाटनको कृष्ण मन्दिरमा दुईजना दाजुभाइको यति बेला बलि चढाइएको जसरी एउटा हत्याराले चाहिँ त्यहाँ छुरी प्रहार गरेर उनको त्यहीँ अन्तिम सास फेर्ने एउटा मैदान बनाइदिएका छन्।
हजुर हजुर हजुर।
यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नुहोस्, मार्नु भने एकदम गलत हो, कसैको पनि ज्यान लिनु होइन। कुनै पनि झगडा परेको छ भने त्यसमा समाधान खोज्ने हो, तर कसैको ज्यानै लिनु भने यो गलत हो। यस्तो व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनै पर्छ, चाहे जोसुकै पनि होस्। एउटा क्षणिक आवेगलाई रोक्न नसकेर कसैको हत्या, उसले त योजनाबद्ध रूपमा यो हत्या नै गर्छु भनेर छुरी बोकेर जानु भनेपछि यो अपराधी नै संलग्न भएको भन्ने कुरा चाहिँ छरपष्ट भएको छ।
उसो भए जो ती हत्यारा छन् संजिव नेपाली, उनले चाहिँ म यिनीहरूलाई चाहिँ सकाउँछु नै भनेर त्यो प्री प्लानका साथ, योजनाका साथ आएका हुन सक्छन् ती दाजुभाइलाई मार्नको लागि।
हजुर, नभएदेखि छुरी बोकेर कसैले पनि हिँड्दैन। दिन दहाडे कसैले छुरी बोकेर हुन्छ, मान्छेलाई कसैले बोलाएर भेट्न भनेर बोलाउँदा उहाँहरू त्यो दुईटा बच्चा त एक्सक्युज माग्न आएका थिए, हामीबाट गल्ती भयो हामीलाई क्षमा गर्नु भनेर भन्न आउँदा मार्ने योजना बनाएर छुरी बोकेर आउने मान्छे त्यो हत्यारा नै हो, त्यो ज्यानमारा नै हो।
हेर्नुहोस् त, उनीहरू दुई दाजुभाइ जो सुमित र सिर्जनले चाहिँ फोनमा पनि बारम्बार माफी मागेको, सरी सरी भनेको, हामी बरु त्यहीँ आएर सरी माग्छौँ भनेर पनि भनेका रहेछन्।
हजुर हजुर
तर त्यसको बदलामा उसले चाहिँ जो व्यक्ति छन्, जो हत्यारा छन् संजिव नेपाली, उनले चाहिँ त्यसको सट्टामा झन् उल्टै उनीहरूलाई त्यहाँबाट यो संसारबाट बिदाई गराइदियो।
हजुर हजुर, यो एकदम नै गलत भयो।
हेर्नुहोस् त,
त्यही भएर यस्ता व्यक्तिलाई फाँसीको सजाय दिउँ, भोलिदेखि अर्को छोराछोरी कुनै पनि मर्नु पर्दैन। यहाँ त आवेगमा आएको, रिसको आवेगमा आएर कसैले मार्छ भन्नेदेखि यस्तो मार्नेलाई पनि हामीले पनि मार्ने सजाय लिइदिउँ त।
उसो भए सुमित र सिर्जनका हत्यारा जो संजिव नेपाली छन् उनको पनि यो फाँसीको सजाय छैन त फेरि नेपालमा।
हजुर, फाँसीको सजाय दिने हो गर्ने नि, कानुन संशोधन गर्न छैन। दुई तिहाईको सरकार बसेको के काम छ?
उसो भए अब दुई तिहाईको सरकारले
दुई तिहाईको सरकार बारम्बार मैले सोभिता गौतमजीलाई भनिरहेको छु, दुई तिहाईको सरकार छ, बलात्कार गर्ने बलात्कारीलाई र यी ज्यानमाराहरूलाई फाँसीको सजाय दिनुहोस्।
उसो भए लागू हुनु पर्यो आजैबाट, होइन? आजै संशोधन गरेर यी संजिव नेपालीलाई जसरी दुई दाजुभाइको हत्या गरेका छन् त्यसरी नै कानुन संशोधन आजै गरेर यिनलाई पनि यसरी नै फाँसीको सजाय दिनुपर्छ, होइन?
आजैबाट संसदमा यो कुरा उठाउनुहोस्। हजुर, फाँसीको सजाय दिनु पर्यो। अन्तको देखासेखी चाहिँ हामी हरेक कुराको देखासेखी गर्ने, अरू देशमा जस्तो यहाँ पनि कानुन बलियो गरौँ न। भोलि आज आएर यो कानुनमा फाँसीको सजाय भयो भने नि त्यो दुईटा बच्चा हिजो मर्दैन थियो, अस्ति मर्दैन थियो होला नि, किनभने त्यो मान्छेलाई पनि त मर्छु भन्ने डर हुन्थ्यो नि, मैले मारेँ भने मलाई पनि मारिन्छ भनेर। तर यहाँ नि डर नभएको कारणले गर्दा मजाले जेलमा गयो, ससुरालीमा बस्या जसरी दाल भात तरकारी खान पाइहालिन्छ, मजाले सुत्न पाइहालिन्छ। त्यही कारणले जसलाई मार्दैन भयो, जसलाई जे गर्दैन भयो, यो फितलो कानुनको परिणाम हो यो।
ओके, तपाईँले भन्दाखेरि जसरी जो हत्यारा छन् संजिव भनिने ती व्यक्ति लागु औषधमा डुबेको डिप्रेसनका शिकार पनि भनिएको छ फेरि।
हजुर हजुर
अब नेपालको कानुन अनुसार त अब डिप्रेसनको अलिकति केही मेन्टल प्रब्लम भयो भने यिनीहरूलाई छोड्ने पनि परिपाटी छ फेरि।
हजुर।
कतै अझ यी संजिव भनिने जो हत्यारा छन् दाजुभाइ मार्ने, यिनलाई पनि छोड्न सक्छन् नि त फेरि।
अब यो हत्यारा छोडिदियो भने नि यसले अरू 10 जनालाई मार्छ, किनभने यसलाई त बानी परिसक्यो, मारेपछि मलाई आज मार्यो भोलि छुटिहाल्छु भने यसले झन् अरू मान्छे मार्दै जान्छ। जस्तो सुकै होस्, डिप्रेसन भएको मान्छेले मान्छे मार्न आउँछ, मान्छे मार्ने शक्ति हुन्छ, एकदम नै गलत।
तर प्रहरीको अनुसन्धानमा त त्यो खुलिसकेको छ,
डिप्रेसन भएको मान्छेले मान्छे मार्नै सक्दैन, ऊ डराउँछ डिप्रेसन भएको मान्छे। तर यहाँ मान्छे लागु पर्छ औषधिमा लागेको मान्छेले मान्छे मार्ने हिम्मत गर्न सक्छ?
लागु औषधमा डुबेको भनेको छ। फेरि
यो सबै ऊ गरेर उस एकदम मार्ने एकदम प्री प्लान गरेर छुरी बोकेर मार्छु नै भन्ने आएको भन्ने त देखिसकेको छ, नत्र छुरी कहाँबाट आयो त?
यो प्री प्लानका साथ उसो भए दाजुभाइको त्यहाँ वंशनाश हुने तरिकाले मारियो होइन? पक्कै पनि।
हामी नेपाली जनता के ब्यागमा छुरी बोकेर हिँड्छौँ? पक्कै पनि हिँड्दैनौँ नि त। मार्ने नै योजना बनाएर आएर मारेको हो यो।
ओके
त्यसैले गर्दा यस्ता व्यक्तिलाई पनि फाँसी सजाय दिएर मार्नै पर्छ।
ओके, तपाईँले भन्दाखेरि एउटा सन्तान होइन, एउटा वंशनाश भएको छ यति बेला।
हजुर
अब बुढा त्यो घरमा त बुढा बाह्र आमा मात्रै छन्। अब सन्तानको नाममा उनका बुवाले त भनेका थिए सन्तानको नाममा दुईवटा छोरा मात्रै थिए, छोरी पनि छैन, अरू सन्तान पनि छैन। अब हामी दुईवटा बुढा बा वृद्ध बुढाबुढी मात्र रह्यौँ, अब हामीलाई कसले सहारा देला भनेर एउटा अन्तर्वार्तामा आफ्नो गुनासो पोखिरहेका छन् क्या यति बेला।
हेर्नुहोस्, त्यो दर्दनाक त्यो इन्टरभ्यू हेर्दा आँखाबाट आँसु रोकिएन मेरो पनि। एउटा बच्चा गुमाउँदाको पीडा कति हुन्छ भन्ने कुरा त त्यो बच्चा गुमाउने आमा बाउलाई गएर सोध्नुपर्छ। यो ज्यानमाराहरूको र यो सामाजिक सञ्जालमा फन्डा निकालेर हुँदैन। त्यो पीडा त त्यो बाउआमाले बाहेक कसले पनि महसुस गर्नै सक्दैन। हामी बोल्छौँ, सामाजिक सञ्जालमा बोल्छौँ, कराउँछौँ, न्यायको लागि लड्छौँ, तर त्यो बच्चा लिएर आएर काखमा हाल्दिन हाम्रो क्षमता छैन। त्यसको लागि हामी सरी माग्छौँ। तर विडम्बना हेर्नुहोस्, हामी बच्चा गुमाउँछौँ अनि हामीलाई लिएर आएर ट्रोल बनाइदिन्छन्। यो पनि एउटा गलत हो। तपाईँहरू लाइक र भ्युजको लागि त्यो बाउलाई लिएर आएर ट्रोल बनाइदिनु भएको छ, त्यो पनि नगरिदिनुहोस् होला। एउटा बाउ आमाको इमोसनलसँग नखेलिदिनुहोस्। त्यो बाउ आमाले त बच्चा गुमाएका छन्, त्यो बच्चा गुमाएको आमा बाउलाई न्याय दिने त कता हो कता हो।
हेर्नुहोस् त, एउटा कोख रित्तिएको छ एउटा आमाको, हेर्नु
तपाईँहरू सामाजिक सञ्जाल जे पिटी हालिदिनु भएको छ, त्यो पनि एउटा गलत हो। अनि केटीको कुरा ल्याइदिएका छन्, ए त्यसको यस्तो केटी थियो, त्यो केटीको उसले गर्दा मार्यो भने, यो त अनुसन्धानको पाटोमा गइसकेको छ।
हेर्नुहोस् त, एउटा
यो अनुसन्धान पक्कै पनि हुन्छ, किनभने पीडितको बुवाले पनि भन्नुभएको छ केटीको पनि आवाज सुनेको थिएँ भनेर। यसमा कतै न कतै कुनै केटीको पनि संलग्नता रहेछ भने उसको पनि खोजियोस् र सत्य तथ्य के हो यथार्थ लिएर आएर पनि न्याय चाहिँ अवश्य पाउन्।
सुमित र सिर्जनका बुवाले अन्तर्वार्तामा भनेका छन् तिनीहरू त्यो दिन चाहिँ गेम खेलिरहेका थिए।
हजुर
गेम खेल्दा खेल्दै त्यो ग्रुपमा चाहिँ लेडिज मान्छे पनि बोलेको थियो, त्यहाँ छाडा शब्दहरू पनि प्रयोग भएका थिए।
हजुर हजुर
मलाई यसमा पनि शङ्का छ, यसमा पनि अनुसन्धान गरिपाउँ भनेर चाहिँ नेपाल प्रहरीलाई अनुरोध गरेको पनि हामी देख्न सक्छौँ।
हजुर हजुर
के यतातिर पनि यस्तो पनि हुनसक्छ, यो केटीको कतै यो केटीको कारणले पनि यो घटना घटेको हुनसक्छ?
एकदम हेर्नुहोस्, सबभन्दा घटना घट्ने भने नै केटीको कारणले। केटी मान्छेले गर्दा पनि हरेक घटना घटेको हुन्छ। त्यसैले गर्दा यो चाहिँ सत्य तथ्य छानबिन त अवश्य गर्नुपर्छ। के कारणले घटना घट्यो त? एउटा मिसकलको आधारमा घटना घटेको त पक्कै पनि होइन होला। त्यसैले गर्दा यसमा चाहिँ सत्य तथ्य लिएर आएर पीडितलाई न्याय दियोस्।
ओके, तपाईँले भन्दाखेरि जसरी एउटा आमाको यति बेला काख रित्तिएको छ, अब त्यो घरमा वंशनाश भइसकेको अवस्था छ, अब ती जो हत्यारा छन्, जो संजिव भनिने व्यक्ति, उनलाई चाहिँ अब ठ्याक्कै नेपालको कानुन अनुसार नभएर एउटा व्यक्तिगत तपाईँले त्यस्ता मान्छेलाई चाहिँ कस्तो खालको कारबाही दिँदाखेरि चाहिँ उपयुक्त हुन्छ?
एकदम नै। हजुर, यदि म कानुन मन्त्री बन्न पाएको भए नि, विडम्बना, म कानुन मन्त्री बनेको भए म त्यस्ता व्यक्तिलाई फाँसीको सजाय दिन्थेँ। सिधै कानुन संशोधन गर्न सबभन्दा पहिला मेरो एजेन्डा भनेकै कानुन संशोधन गर्न लगाउँथेँ र यस्तो ज्यान मार्नेलाई ज्यानै मार्ने सजाय दिन्थेँ र बलात्कार गर्नेलाई र फाँसीको सजाय। यी दुईटा कानुन संशोधन गरेर भए पनि सबभन्दा मेरो मुख्य एजेन्डा नै यही हुन्थ्यो। तर विडम्बना, हाम्रो मन्त्रीहरू अहिले के हेरेर बस्नु भएको छ? बलात्कारको केस यत्र त्यत्र सर्वत्र भइरहेछ, त्यसमा कुनै पनि चासो छैन। खालि मन्त्री हटाउने र बढाउने मात्र होइन, कानुन संशोधन गरेर यस्ता व्यक्तिलाई फाँसीको सजाय दिनुहोस् र भोलिदेखि कुनै पनि छोराछोरी मरिँदैन पनि र बलात्कृत हुँदैन। बारम्बार आवाज उठाइरहेको छु, यो कुरा संसदमा किन पुग्दैन?
अब ठ्याक्कै उनीहरूले न्याय पाउलान् त, यति बेला उनीहरूको त यो संसार छोडेर गइसके।
अवश्य पनि हेर्नुहोस्, हाम्रो नेपालको पुलिस प्रशासन भने नम्बर 1मा त्यतिसम्म जाँचबुझ गर्ने छ। यसको सत्य तथ्य त अवश्य जाँचबुझ हुन्छ, न्याय त पाउँछौँ, तर हामीले हाम्रा गुमाएका छोरा पाउँछौँ र पक्कै पनि पाउँदैनन्। त्यो आमा बाउलाई कति पीडा भएको होला, त्यो पीडा त हामीलाई छँदैछ, तर हाम्रा त्यो छोराछोरीले न्याय पाएनन् भने हामी कति दुखी हुन्छौँ। त्यसैले न्यायको लागि आवाज अवश्य उठाउँछौँ र यस्ता व्यक्तिलाई फाँसी दिनुपर्छ भनेर संसदमा पनि कुरा उठाउनलाई हामी घचघच्याउँछौँ उहाँहरूलाई।
हेर्नुहोस् त, एउटा दिनदहाडै सयौँ मान्छेको अगाडि त्यसरी दुई दाजुभाइको हत्या गरिएको छ, कति राक्षसीपन आएको होइन?
हेर्नुहोस्, हामी स्वयं हुन्छौँ, बचाउन कोही जाँदैनौँ, हामी भिडियो खिच्छौँ। हामीलाई कस्तो छ भने लाइक र भ्युज चाहिएको छ हामीलाई, हामीलाई कसैको ज्यान बचाउनु छैन। हामी यति स्वार्थी भयौँ नि, हामी यति गिर्यौँ नि हामी नेपालीहरू, हामी कसैको पनि सहयोग गर्न, हामी त सहयोगी भावनाको नेपाली भन्थ्यौँ, तर हामी जस्तो गिरेको अहिले कोही पनि रहेछ। उहाँहरू मुख दर्शन बनेर भिडियो खिच्ने सक्दा बचाउन जान सक्नुहुन्न थियो, बचाउँदा एकजना भए पनि त बाँच्थ्यो होला नि त, एउटा भए पनि वंश रहन्थ्यो होला नि त।
उसको ज्यान बच्न सक्थ्यो पक्कै पनि।
एउटालाई हान्दा अर्कोले गएर खुट्टा तानेर सिँढीमा मारेको छ, त्यो सिँढीबाट खुट्टा तानिदिएको भए त्यो पछारिँदैन थियो, त्यसको खुकुरी यताउति जान्थ्यो, त्यो मान्छेलाई पुलिस प्रशासनमा बुझाइदिनु पर्थ्यो नि।
पक्कै
तर हामी नेपाली मूर्ख बनेर भिडियो खिचेर बस्छौँ, कसैलाई बचाउँदैनौँ भनेपछि हामी जस्तो नालायक नि कोही रहेछ, किनभने यिनीहरूको बच्चा मरेका छैनन्, त्यही भएर।
ओके, तपाईँले भन्दाखेरि एउटा साहसी महिला प्रहरी जो ती दुई दाजुभाइलाई त्यहाँ मारेर भाग्दै थिए, ती व्यक्ति चाहिँ तिनलाई चाहिँ जसरी उनको हातमा चाहिँ छुरी थियो, त्यो छुरीमा चाहिँ 4-5 पटक लट्ठीले हानेर त्यो हातबाट चाहिँ छुरी भुइँमा खसिसके पछाडि उनलाई नियन्त्रण लिन एकदमै सफल भयो कि जो यति बेला प्रहरी जवान, महिला प्रहरी जवान, उनको यति बेला चर्चा परिचर्चा छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हजुर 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 हजुर। होइन, राम्रो काम पुलिस प्रशासनको काम नै अपराधीलाई समाउने हो। उहाँले राम्रो काम गर्नुभयो। एउटा महिला भइकन त्यति आँट र साहस लिएर एउटा हत्यारालाई हत्या गर्न लागेको मान्छे नि आक्रोशित हुन्छ, त्यसले जसलाई पायो त्यसलाई नै हानिदिन्थ्यो होला त्यो छुरीले।
पक्कै पनि।
तर एउटा महिला प्रहरीले हिम्मत गरेर उनीसँग छुरी लुटेर समाउन सफल भयो, उहाँको लागि सेल्युट छ। यस्तै महिलाले गर्दा हाम्रो नाम उच्चमा जानेछ। र उहाँको बुवाको पनि मैले इन्टरभ्यू सामाजिक सञ्जालमा हेरेँ, उहाँले केटीको पनि स्वर सुनेको थिएँ भनेर कतै केटी जोडिदिनु भएको छ। त्यसैले गर्दा यो अनुसन्धानको पाटोमा त पक्कै पनि छँदैछ, समाइसकेको छ दोषीलाई। त्यसैले गर्दा यसमा चाहिँ अझ बढी अनुसन्धान गरेर यसको के हो सत्य तथ्य त्यो चाहिँ बाहिर लिएर आउनु पर्यो। किनभने हाम्रा दुईटा बच्चा त गइसके, पक्कै पनि आउँदैनन्, तर पनि उनीहरूलाई न्याय त चाहियो नि। र यस्तो व्यक्ति ज्यान मार्नलाई चाहिँ मैले त म बारम्बार आवाज उठाइरहेको छु, कसैको ज्यान मार्छ भने त्यो मान्छेलाई फाँसी दिउँ भनेर, भोलिदेखि अरू मरेर काटिनु पर्दैन। हेर्नुहोस् त, नियोजित तरिकाले दाजुभाइ एक्सक्युज माग्न आएको भनेर भनेको छ, त्यहाँ मैले सामाजिक सञ्जालमा देखाएँ। एक्सक्युज माग्न आउँदा काटेर मरिनु पर्छ भनेपछि कति विडम्बना त। हाम्रो के एउटा मन्दिरमा भोग चढाएको त्यसरी लखेटी लखेटी मार्नलाई त्यत्रो दर्शक हुनुहुन्छ, भिडियो बनाउनु भएको छ, उहाँले छेक्ने हिम्मत किन गर्नु भएन? अब सम्बन्धित दुईजना युवकसँग तिन चारजना अर्को साथी पनि हुनुहुन्थ्यो, उहाँहरू किन मुख दर्शन बन्नुभयो? एकचोटि हान्न लाग्दा त उहाँले समाउन र छेक्न पनि सक्नुहुन्थ्यो।
हो।
र भिडियो बनाउनेहरू उहाँहरू महान होइन, उहाँहरू गैर जिम्मेवारी र गिरेको मान्छे गर्ने, कसैलाई मारिरहेको भिडियो उहाँहरू सार्वजनिक रूपमा खिच्नुहुन्छ तर बचाउन अगाडि बढ्नुहुन्न। यो पनि एउटा गलत संस्कार हो, एकदम गलत संस्कार हो यो।
एउटा ट्रेनै बसिसक्यो, कोही मृत्युको मुखमा पुगिरहेको हुन्छ, उसले हार गुहार सहयोग मागिरहेको हुन्छ, तर क्यामेरा, मोबाइलको क्यामेरा तेर्साएर भिडियो खिच्न सुरु गर्छ।
हेर्नुहोस्,
एउटा यो खालको जुन खालको यो संस्कार बस्न लाग्यो नेपाली समाजमा।
एकदम नै यो भयावह संस्कार हो। कसैले कसैलाई पनि न्याय नदिनु भयो र कसैले कसैको लागि पनि आवाज नउठाइदिने भयो र कसैले कसैको लागि बचाउन नजाने भयो। यहाँ त भाइरल हुनलाई मैले खिचेर हालिदिएँ भने म भाइरल हुन्छु, मेरो भिडियो चल्छ। हेर्नुहोस् त होडबाजी, यसले गर्दा निर्दोष व्यक्ति पनि त मरे नि, दुईटा वंशै नाश भयो। आमा बिचरा लन्डनमा कति मूर्छित भइरहनु भयो होला।
आज आउँदै हुनुहुन्छ आमा भन्ने कुरा।
हेर्नुहोस् त, आए पनि आफ्नो सन्तान गुमाइसक्नु भएको छ, कतिसम्म विडम्बना। त्यसैले यस्ता व्यक्तिलाई काटिदिउँ हामी पनि र फाँसी दिउँ।
बुवाले भक्कानिँदै भन्नुभयो, मेरा दुईटा छोरा थिए।
हेर्नुहोस्, बुवा मात्रै होइन, हामी पनि आमा हो, हाम्रा नि छोराछोरी छन्।
हो
छोरछोरी गुमाउँदाको पीडा कति हुन्छ भन्ने कुरा तर छोरछोरी गुमाउने आमा बाउलाई थाहा हुन्छ।
हो
त्यो पीडाको बाबुजु उसले जेसुकै खाओस्, कसैले मार्नु गलत हो नि त।
हो
ऊ के थियो अरे, ऊ एडिक्ट थियो अरे, यस्तो खान्थ्यो अरे, जस्तो सुकै खाओस्, कसैले मार्नुपर्छ भन्ने थियो र उसले अरूलाई मार्न नसक्ने त्यही दुईटा बच्चालाई मार्नु भन्ने कहाँको न्याय हो? त्यसैले गर्दा सत्य तथ्य त देखिसकेका छ, किनभने दिन दहाडे मारिएको छ र सम्बन्धित व्यक्तिलाई पनि समाइसकेको छ, तर यसलाई पनि फाँसीको सजाय दियो।
बुवा भन्नुहुन्छ छोरी पनि छैन, दुई भाइ छोरा थिए त्यो पनि मारिदियो, अब जीवित हामी बुढाबुढी मात्रै छौँ भन्नुभएको छ।
हेर्नुहोस् विडम्बना,
बुवा पनि अशक्त हुनुहुँदो रहेछ।
हेर्नुहोस् विडम्बना, हामी छोराछोरी पाउँछौँ, हुर्काउँछौँ, बढाउँछौँ, लास्टमा आएर यसरी काटिएको त्यो बाउआमाले कसरी सहन सक्ने? त्यो यस्तो दर्दनाक त्यो भिडियो हेरेर म रातभरि सुत्न सकिनँ। भिडियो तुरुन्तै सार्वजनिक भइहाल्यो।
हो।
त्यो काटेको ओरेको त्यहाँ मान्छेले भिडियो, त्यो काटुन्जेल त उहाँहरूले खुट्टा तानिने सिँढीमा उक्लेर काटेको छ, छुरी हानेको छ। त्यो सिँढीबाट खुट्टा तानिदिएको भए त एउटा न एउटाको त ज्यान बच्थ्यो होला नि त, एउटालाई मार्दा पनि। तर हेर्नुहोस् त, हामी मुखदर्शन बनेर भिडियो खिचेर भाइरल बनाउँछौँ तर बचाउन जाँदैनौँ। हामी जस्तो मूर्ख नेपाली कोही रहेछौँ त? हामी मूर्ख, तपाईँहरू मूर्ख हो। तपाईँहरू भिडियो बनाएर ठुलो मान्छे भई भन्न ठान्नु भएको छ, तपाईँहरू मूर्ख हो। कसैको ज्यान बचाउनलाई जानु भएन, त्यो तपाईँहरू ठुलो मान्छे होइन, तपाईँ गिरेको मान्छे हो।
तर त्यहाँ सुरक्षाकर्मी सुरक्षाको निम्ति खटिएकी एउटा महिला प्रहरीको जुन चर्चा चलेको छ, उनले तुरुन्तै संजिव नेपाली भनिने ती हत्यारालाई गएर त्यसको चक्कुमा लठीले हानेर चक्कु भुइँमा खसालेर त्यसलाई पकड्न सफल भएकी छिन्। ती महिला प्रहरी अहिले उनलाई गोप्यमा राखिएको छ, खुलाइएको छैन, नाम खुलाइएको छैन।
हजुर हजुर,
केही समयपछि उनलाई पुरस्कृत गर्ने कुराहरू छ।
हेर्नुहोस्, एउटा महिलामा कति साहस हुन्छ। महिला लक्ष्मी पनि बन्छे, दुर्गा पनि बन्छे, परी आयो भने कालीको रूप पनि लिन्छे। तर पुलिस प्रशासनबाट भागेर रेस्टुरेन्टमा लुक्न गएको भनेर सामाजिक सञ्जालमा आइरहेछ। त्यो बेलामा पनि एउटा लेडिज पुलिसले गएर उहाँलाई जो हत्यारा ज्यानमारा छ त्यो ज्यानमारालाई समाउनु भने एउटा पुरुषार्थ हो। एउटा लेडिज मान्छेमा त्यति हिम्मत रहेछ, हिम्मतवाली नारी हुनुहुँदो रहेछ। म चाहिँ उहाँलाई सेल्युट गर्छु। उहाँले गर्दा अरू एउटा अपराधी भाग्न पाएन, भाग्न सफल भएन, ऊ त भाग्ने कोसिसमै त रेस्टुरेन्टमा गएर लुकेको भन्ने कुरा सामाजिक सञ्जालमा आइरहेछ। त्यसैले गर्दा उहाँलाई त सम्मान त पक्कै पनि गर्नुहुन्छ, तर सम्मान गरे पनि हाम्रा छोराहरू त मरेर गए, त्यो आमा बाउले चाहिँ कसरी चित्त बुझाउने त?
ती आमा युकेदेखि आज नेपाल आउँदै हुनुहुन्छ, कति भावविह्वल हुनुहुन्छ होला।
कुन हालत आउँदै हुनुहुन्छ होला, कसरी आउँदै हुनुहुन्छ? हामी पनि एउटा आमा हो, छोराछोरी गुमाएको पीडा कति हुन्छ भन्ने कुरा त जब छोराछोरी गुमाएपछि मात्रै थाहा हुन्छ। आवेगमा आएर कसैले कसैलाई मार्ने र काट्ने काम नगरौँ, सम्झौँ, गाली गरौँ, झगडा गरौँ, तर कसैको ज्यानै लिने काम कसैले पनि नगरौँ। यसले गर्दा कसैलाई राम्रो। अब यो ज्यानमाराले ज्यान त मार्यो, उसको पनि त अब 20 वर्ष त जेलमै सजाय, उसको जिन्दगी त त्यहाँ पनि नरक भयो नि। त्यो कुरा किन मान्छेले बुझ्दैन र मार्ने र काट्ने मान्छे क्षणिक आवेगलाई कन्ट्रोल गर्न नसकेर आज आएर यस्तो दिन आयो। हेर्नुहोस् त, कसैको वंश नासियो, ऊ गएर जेलमा बस्न पर्ने भयो। जेलमा बसेर मात्रै भएन, जेलमा आनन्दले ज्वाइँ जसरी बसेर न्याय पाउँछन् उनीहरूले। यो चाहिँ एकदम नै गलत हो। सोभिताजी कानुन मात्रै हुनुहुन्छ, तपाईँले यो संशोधन गरेर यस्ता ज्यानमारालाई चाहिँ फाँसीको सजाय सुनाइदिनुहोस् प्लिज। 10 औँला जोडेर एउटा आमाले चित्कार गर्दैछ, किनभने त्यो आमाको पीडा कति हुन्छ भन्ने कुरा एउटा आमाले मात्र महसुस गर्न सक्छ, आफ्नो बच्चाहरू गुमाएको पीडा।
अहिलेको यो नयाँ सरकार गठन भइसकेपछि विभिन्न ठाउँमा हत्या, हिंसा, बलात्कारको घटनाहरू एकदमै चरम उत्कर्षमा पुगेका छन्।
हजुर
कतै यो नयाँ सरकारलाई असफल बनाउनको लागि यस्ता घटना परिघटनाहरू भए त होइनन् नि?
हेर्नुहोस्, नयाँ सरकारलाई उ गर्न भन्दा पनि यहाँ कस्तो भने हत्या हिंसा त पहिला पनि भएको थियो, अहिले सामाजिक सञ्जालको बाट तुरुन्तै आउने भयो, पहिला यो आउँदैन थियो, यति मात्रै फरक हो। यो सरकारलाई गिराउनलाई भनेर कसैले कसैलाई यो चाहिँ मारेको जस्तो लागेन, यो त रिसिपीले मारे हो, यसमा सरकारलाई दोष दिनुपर्ने चाहिँ आवश्यक चाहिँ ठान्दिनँ।
कतै त्यही त नि अब अभूतपूर्व अथवा अदृश्य रूपमा कोही शक्ति त्यसरी लागि परेको छ कि? किन भन्दाखेरि एकदमै दिनानुदिन कहिले पोखरामा हत्या हुन्छ, कहिले काठमाडौँमा हुन्छ, कहिले सुर्खेतमा हुन्छ।
हजुर, त्यो अब यो एउटा काग कराउनु र कान हराउनु एकैचोटि भएको जस्तो चाहिँ लाग्यो मलाई।
हेर्नुहोस् न,
यो कुनै पनि यसमा चाहिँ
कहिलेकाहीँ यस्तो शङ्का लाग्दैन तपाईँलाई कि यस्ता यस्ता एकदमै अप्रिय घटनाहरू घटेका छन्?
यो अप्रिय घटना चाहिँ कुनै पनि यो राज्यलाई तर्साउनलाई उ गरे जस्तो होइन, यो एउटा भवितव्य हो, भवितव्य आएको जस्तो चाहिँ मलाई लाग्छ।
किन भन्दाखेरि यतिखेर सरकारको धेरै प्रशंसा भइराखेको छ, नयाँ सरकार आएको छ, हामीलाई राहत मिल्छ भनेर धेरै जनतामा एउटा आशाको दियो बलेको छ।
आश छ। हजुर,
कतै यो दियो निभाउनको लागि कतै कुनै
एकदम हामी निम्न दिनेवाला छैनौँ। हामीले जगाएको 5 वर्षको लागि जगाएको यो 2/3 सरकार हामी यसलाई निम्न दिँदैनौँ। यदि धपधप धप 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 गर्न लाग्यो भने यसमा तेल थप्ने काम हामी अवश्य गर्छौँ। उहाँहरूलाई साथ सपोर्ट दिन्छौँ, उहाँहरूलाई हल्लिन लगाएर कमजोर बन्न दिँदैनौँ। कि हामी नि पछाडिबाट भए पनि उहाँहरूलाई फोकस गर्छौँ र त्यो दियोमा तेल थपिरहन्छौँ। कहिले पनि हामी त्यो दियो निम्न दिँदैनौँ।
अब यो पीडितलाई जुन खालको आज उनको आमा युकेबाट आउँदै हुनुहुन्छ, आइसकेपछि सद्गत गर्ने अथवा लास बुझ्ने कुराहरू छ जस्तो पनि सुनिन्छ होइन?
हजुर हजुर
पीडितको पक्षमा भन्नु पर्दाखेरि, बोल्नु पर्दाखेरि तपाईँ आफ्नो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, न्याय कसरी मिलोस् तपाईँको विचार त?
हजुर। हेर्नुहोस्, न्याय त पक्कै पनि मैले त अघि नै भनिसकेँ, यस्ता ज्यानमारालाई फाँसीको सजाय नै हो। अनि मात्रै त्यो आमालाई अलिकति राहतको सास फेर्छिन् जस्तो लाग्छ। किनभने दुईटा छोराछोरी गुमाउनुको पीडा, छोराछोरी दुइटै गुमाए नि एउटा गुमाए नि, आफ्नो बच्चा गुमाउनुको पीडा त्यो जस्तो विडम्बना र दुःख केही हुँदैन। हामी हरेक कुरा त्याग्न सक्छौँ तर आफ्ना छोराछोरी त्याग्न सक्दैनौँ। त्यतिसम्म महान एउटा आमा हो हामी। त्यो आमाको काख रित्याउनेलाई चाहिँ हामीले छोड्न त अवश्य पनि हुँदैन। र कानुनले यसमा त अब समाइसकेको छ, कानुनले त जेल सजाय गर्ला, जेल मात्रैबाट त्यो आमाले न्याय पाउली जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
छोराहरू पनि फेरि अब साना पनि छैन रहेछन्, एउटा 32 वर्षीय, एउटा 24 वर्षीय भइसकेर विवाह बन्धनमा बाँधिने बेला भएको रहेछ।
हजुर
अविवाहित दुवैजना अविवाहित, बुवा आमाले कति ठुलो सपना सजाएका थिए होला ती छोराको लागि होइन?
हजुर। हेर्नुहोस्, हजुर,
छिनभरमै छिनभरकै आवेग, छिनभरको दुश्मनीले गर्दाखेरि उनले सारा यो जीवन त्याग्नु पर्ने भयो।
हामी एकदम नै छिटो आक्रोशित हुने, हामी एकदम नै रिसा हुने र घमण्डपन, हामी के गर्न सक्छ र तँभन्दा म के कम, यस्तो यो घमण्डपन र अहमताले गर्दा पनि यसमा ज्यान लिने र जाने हुन्छ। त्यसैले गर्दा घमण्ड नगरौँ। क्षणिक आवेगलाई कन्ट्रोल गर्न नसक्दा आज यस्तो विध्वंस भयो। यो घाटा त कसलाई भयो? हामी परिवारलाई भयो। त्यसैले गर्दा यो चाहिँ एकदम नै गलत भइरहेछ। यो कुसंस्कारलाई चाहिँ हटाउनुपर्छ, यो कुसंस्कारै बन्द गर्नुपर्छ मेरो चाहिँ विचारमा।
अब हामी लगभग अन्तिमतिर छौँ। यतिखेर पीडितहरू अत्यन्तै पीडामा छन्, परिवार अत्यन्तै मर्माहित छन्।
हजुर,
यतिखेर पीडितका परिवारलाई के भन्न चाहनुहुन्छ?
पीडित परिवार मात्रै होइन, हामी देशमै पीडा छौँ, देशका जनता नै हामी पीडा छौँ। दिन दहाडै दुईटा बच्चाको हत्या हुन्छ भने हामी नेपाली जनता कहाँ हामी संयम भएर बस्न सक्छौँ? हामी पनि पीडित छौँ र हामी पनि एकदम दर्दनाक भएर बसिरहेछौँ। अब हाम्रो बच्चाहरूलाई न्याय त अवश्य दिनुपर्छ र न्याय पाउँछन् पनि होला सायद। अब न्याय पाए नि हाम्रा छोराछोरी त हाम्रो काखबाट खोसिसकेका छौँ, त्यसलाई भरताल त अवश्य गर्न सकिँदैन। यो हाम्रो दुःखको कुरा हो। हामीले उहाँहरूको छोरा काखमा लिएर आएर अवश्य पनि राखिदिन सक्दैनौँ। जति बोले नि कराए नि एउटा न्यायको लागि मात्रै बोल्ने हो, हामीले उहाँहरूको बच्चा त लिएर आउन, फर्काएर लिएर आउन अवश्य सकिँदैन।
हस्,
यो हाम्रो लागि चाहिँ दुःखको कुरा हो।
समय संवादको लागि धन्यवाद दिदी।
हस्।